Guys ready? Say yeah! Say yeah! Say yeah, yeah!
All right, ladies and gentlemen, please welcome Laura on the stage.
Guess who?
Make some noise, give it up.
Company.
चारैतिर जम्मा मरेको जोकले आँखा मेरो भ्रममा फस्दैछु त्यो केटीको मोहनीको भ्रममा बोतलको।
ल, स्वागत छ सर्वप्रथम सबैजनालाई रबार सिजन 4 एपिसोड थर्डमा।
यसरी मेरो सामु नआइदे, बरु मासु र हड्डी मेकानिकलाई दान दे। यो कुरामा ध्यान दे कि ऱ्याप छोडी बिच सडकमै चटपटे बेचेर सान दे।
आज यो रकेट भाइको लेभल 3-4 कदम पछाडि खस्छ, त्यही पनि केटो आज मलाई हराउनमा मस्त। जब मेरा शब्दहरू अस्तारै बेल बढेर बर्सिन्छन् तब उड्न लागेको रकेट पनि ठन्किँदै आफ्नै ग्यारेजतिर पस्छ।
तर यस्तो झारेसँग ब्याटल गरेर म यहाँ के पाउँछु? यसको नाम ऱ्यापे दाजु होइन हुनुपर्ने, ऱ्यापे भाउजू।
यसलाई चाह्यो भने मैले ठाउँको ठाउँ गन हानिदिन सक्छु, तर के गर्नु, त्यस्तो गर्न मिल्दैन। साला ऱ्यापे भाउजू भन्छ, केटा र केटी पनि चिन्दैन।
यो धुमपाक आज बन्न खोज्ला टुपाक, तर सबै राउन्डमा चुप लाग। पाउँदैनस् त पोजेले रबार्समा दुध भात, बरु खोजे पाउलास् मेरो मुख हात। मलाई जित्नु सोध्छस् भने पहिला तेरो मुखमा थुक्छु त्यो थुक्चा।
कसलाई चाहियो अब यम बुद्धका गीतहरू? यो प्रसङ्ग आफैमा न्यास्ती, चाहिँदैन पीठहरू। सम्झँदा अतीतहरू याद आउँछ यात्रीको, जो फुट्छ तर झुक्दैन। अभाव देख्छु साथीको, जो शान्त सुन्दर विशाल त्यो डाँडा पारीमा लुक्दैछ।
ऱ्याप, बिबोय र बिट बक्स अझ हो रे यो मिश्रण तिनटाको। इन्ट्रेस्ट पनि यति दिन्छ यसले हिपहपमा, पक्कै पनि हुनुपर्छ पहिलेको जन्ममा यसले हिपहपको ऋण खाएको।
ओटिडब्लुमा जय र बिरु छ, गएर गर त्यसको साफ सम्पत्ति। आएको छ यहाँ गब्बर सिंह, त चाहिँ नाच बसन्ती।
6 फिटको हाइट मेरो, 6 फिटकै छ धाक। दुब्लो छ यो शरीर अनि दुब्लै छ यो हात। फेरि अर्को राउन्डमा दुब्लो भन अनि भेट्छस् यो पातलो हातले मोटो झापड बस्ने गरी 5 औँलीको छाप।
मसँग भिड्न आउने तँ एउटा ठिस केटा, एक अपरकट हानेपछि भाइ पछाडिबाट मुत अनि अगाडिबाट गु निस्केला।
तेरो आस्था र आस्थाभित्रको आस्था पनि अहिले मेरो माथि छ, त्यसैले त नास्तो नास्तिक छ, आफ्नो हावा गीतमा आफै नै नाच दिन्छ, त जस्तो सस्तो जोकमा पनि नाच दिन्छ। तर याद राख भाइ, कविजीलाई त पछाडि, त जस्तोलाई त यत्तिकै छुएरै भाँच दिन्छ।
कविता त म नि हान्न सक्छु, ध्यान जोरेছি ट्याङ्ग ट्याङ्ग यसलाई घाँटी सुमाएर भुइँमा पछारिदिन्छु, ड्याङ्ग ड्याङ्ग भन्छ यसलाई स्ल्याम पोएट्री।
ओ सुन्न त, ल ठिक छ त, एकलव्य गुरु द्रोणाचार्य हुँ म त, त्यसैले यो खुट्टा छुन त। हुन त महाभारतको कागजमा घटना दुरुस्त छ कि एकलव्य जुरुक्क उठ्दछ र बुढी औँला काटेर गुरुलाई पुज्दछ। अब त पनि उठ्न त पर्दैन गुरु दक्षिणा, यो कुरा बुझ्न त।
त जुगादारी आउने होइन पाउने हो। ए आरक्षण कोटा भएर होला कोलिन बोरोले यसलाई ठाउँ दिएको। डाक्टर केसी कोलिन दाईको कमजोरी केटी भनिदिएको।
Beating me? Impossible. You ain't got no chance, Pero, cause it will be like the deja vu event. I will destroy it like the absence of marshmallow.
I say, bars over bars, all you heard from me. Getting rid of this bitch like optic surgery. I don't wanna see no whack rappers in front of me. Get the fuck out of here before KODD and Don't Flop be searching me.
प्रकार हुन्छ टिटो पट्टु, तँलाई चाहियो रकी बोला फेरि दिन्छ कट्टु। तातो भई बस साटो हिपहपमा बन्छु, 10 वर्ष बितिसक्यो अरू अझै लट्टु।
Life, I speak no lies, recently I have broken ties. Think I fulfilled my prophecy. Some call me the golden child, some just label me a rebel. I know where my origins lie.
Gave me hair like white what? In bad eyesight, but I still see that bright side. Yeah, I'm Mr. Nice Guy, and I'm giving high fives to those who live the high life. But I think it's high time that I try to get my mind right.
There's an easy matrix, shout out to Six Jam.
Exam,
बन्न खोज्छस् ब्रुसली, म तेरो टिचर इप man गर्न आइज चिनजान सिक्छस् तैँले विज्ञान विशाल मेरो सोच जस्तै ठुलो जत्रो बिग ब्याङ दाजु भाइ भेला भो छैन कोही यहाँ सेलाको त जस्तो लदुले त खाने मात्र हाम्रो।
man, big bang.